Hello, welcome to my Deep new channel. सधैँ जस्तै आज नयाँ भिडियो लिएर आएका छौँ हामी। यो चाहिँ अब हामी कहाँ जाँदैछौँ भने आज एकदमै पानी परेको छ। भाउजूहरूको 45 दिनको बसाइ नेपालको सकियो होइन। आज चाहिँ अब हामीले सामानहरू कता कता दिएको थियौँ, त्यो सामानहरू कतै टेलरमा कतै कतै होइन, सबै जोड्दैछौँ। अनि त्यसपछि आज हामी अब सामान लिनको लागि जाँदैछौँ। पानी यति ठुलो पऱ्यो कपिलवस्तुमा, अब भोलि के हुन्छ है। ल भन्नु त हजुरले, कस्तो भयो नेपालको बसाइ?
एकदमै रमाइलो। जाने मन कति पनि छैन होइन, तर अब जान पर्यो। अब हरेक कुराले गर्दा जान पर्यो। तर नेपालको बसाइ चाहिँ एकदम मेमोरेबल पनि भयो। Let's विस अब अर्को वर्ष पनि सकेसम्म समरमा आउने प्रयास चाहिँ पक्कै गर्नेछौँ।
आज फेरि पानी परेर यस्तो भएको छ।
हाम्रो भ्लग हेर्दै गर्नु।
मनपर्छ भने लाइक कमेन्ट
मन पर्छ भने लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गर्न नभुल्नु होला।
होला।
त्यहाँ टाँस्ने भन्ने थाहा पनि छ।
यहाँ लुके दादा, लुके दादा, लुके टाउको चिलायो।
उठिगर उठिगर उठ्यो।
राम्रोसँग पढे, ज्ञानी हुनु, दाइ भाइ नलडे है। पैसा।
अङ्कल आउनुहुन्छ उही।
ल नरु नरु राम्रोसँग नरु, यो रुँदा त रुनु मन लाग्छ के हो? नरु बाबु, रुने होइन, राम्रोसँग जाऊ अब फेरि।
ल भयो, त्यही फुल लगाइदिएपछि हुन्छ। ल जिउ गर बाबालाई, जिउ अङ्कललाई जिउ गर नि। ल हिँड।
के लगाइदिन्छ यता फेर त उटीले।
हामीलाई सम्झिए, राम्ररी पढे, ठुलो मान्छे बने, हामीलाई नबिर्सिए, नेपाललाई नबिर्सिए, सधैँ फोन गरे है। ल ल।
फोटो हानि।
बाबा। ल हाँसी खुसी है। खै पैसा राख्यौ?
जानु मम्मी लगाइदिनु, मम्मी लगाइदिनु, पहिला मम्मी लगाइदिनु छ नि। हामीलाई त पर्, हामीलाई किन लाउने हो नि?
ल ल यो बाबुहरू तिमीहरूले खा आफ्नो। ल ल।
खुसी भए, दुई भाइ नलडे, ज्ञानी भएर बसे, धेरै पढे, भाइको ख्याल गरे, तिमी ठुलो भइछौ।
ए।
Have a safe journey. ल। ल।
तर रुने होइन, घुक्क गर्ने होइन नि, त्यसो गर्ने होइन नि, गएर आइगयो गरे नि, त्यस्तो ज्ञानी हुने गरे नि। दिदी बा त्यत्रो 3 वर्ष बसेर आएको छोरो यसो गर्ने होइन, खुसी भएर जाऊ, खुसी भऊ है छोरा, खुसी खुसी।
घर ख्याल गरेस्, ल घर ख्याल गरेस् मुस्कान तैँले नि।
ल।
झोला उता दियो छोरा, त्यो झोलालाई। शिशिर भन्छ, उता दियो त्यो झोला। शिशिर ल बाई बाई।
ल ल ल ल बस्नु।
त्यो बिचरा नानीसँग गाह्रो त गाह्रै हुन्छ। तल तल दिजु यस्तोमा गर्नु कान्छी घरै पठाउँदै खान।
हिजैबाट हो। हिँड्दा यति ठुलो पानी परेको थियो, तर यहाँ हामी भैरवा एयरपोर्ट आइपुग्यौँ। यहाँ चाहिँ घाम लागेको छ। अब हाम्रो फ्लाइट 9 कति गरे?
9 बजेको।
9 बजेको हो, तर अब हुन्छ कि नै टाइममै। मौसमले चाहिँ साथ देला जस्तो छ, घाम लाग्छ सब यस्तो भएपछि टाइममा फ्लाइट हुन्छ कि होइन?
भयो कि ढुक्क हो।
टाइममा फ्लाइट हुन्छ।
बाबुहरू पछाडि आउनु भएन।
आउनु नजिक नजिकै हुनुहुन्छ, हामीले यहाँ रोकेर सबै
हामी भाइलाई अस्ति जाँदा पनि भाइसँगै गएको थियौँ, अहिले आउँदा पनि भाइसँगै आयौँ है।
अनि
हजुरहरूलाई यदि यात्रामा के भनौँ सजिलो तरिकाले होइन?
भर पर्दो चाहिएको छ भने कञ्चन 5 रुद्रपुर हो मेरो घर होइन, सम्पर्क गर्नु होला, एनी टाइम भाइ हाजिर हुनेछ। सम्पर्कको लागि नम्बर 9864491713, सुभाष पौडेल।
है बमिट हुनेलाई पनि हुन्न के यो गाडीमा चलेपछि होइन?
हुन्न, आनन्दले सजिलो।
यति आनन्दले मलाई यति बमिट हुन्थ्यो, यो गाडीमा म चढेपछि बमिट नै भएन। हजुरको गाडीको नाम भनिदिनुहोस्।
नेटा इभी हो हाम्रो, 495 गाडी नम्बर, सर आरामदायी
अहिले हजुर। आनन्दले आरामदायी हुँदो रहेछ, आनन्द, कुनै बासना नआउने है, भित्र पनि स्मेल नआएपछि बमिट हुने कुरै भएन।
अल नेपाल। हजुर।
हामी एयरपोर्ट नजिक आइपुगेका छौँ। पछाडि अर्को कारमा पछाडि हुनुहुन्छ होला, खास देखिएन म, धेरै पछाडि हुनुहुँदो रहेछ।
धेरै पछाडि ए अँ अँ
अनि त्यसको लागि चाहिँ यो नर्मल एउटा ब्रान्ड कि यो पिङ्क देख्ने बित्तिकै मान्छेले ट्याक्सी यही छ भनेर रोक्न पनि सक्छन्।
अँ यी ड्राइभर छ भन्ने बुझ्ने है।
नर्मली बाटोमा हिँड्दा हिँड्दै पनि खाली गाडी देख्ने।
अँ, त्यो आइडेन्टिटी भयो कि होइन, यो उसको यो हो भने।
त्यसको लागि।
पहिचानको लागि एउटै कलर छ।
यो माथिपट्टिको सबै कहाँ गएछन् त नि?
हजुर, सुरुवात हो त्यो।
लगाउँदै हो के हो र यो?
आइपुग्यौँ। अब यहीँ सामान उतैबाट जाऊँ, उतैबाट घुमाउन मिल्छ होला नि।
यहीँ मिल्छ यहाँ यस्तो रोकिदिएको।
यहाँ गाडी यस्तो बिचरा यिनीहरू त यहीँबाट झरेको नि त।
होइन, ज्वाइँले राख्न जानुभयो नि त। ल ल, हामी भैरवा एयरपोर्ट आयौँ। घाम चाहिँ मजाले लाग्यो है, साथ दियो। गिफ्ट। ल।
बहिनीलाई भनेको हो, तपाईँले बहिनीलाई भनेको हो।
नोट खै दियो त है, नयाँ नोट। ल फोन गर्नु होला।
भित्र जान मिल्दैन, टाइम त लाग्छ भित्र 1 घन्टा अझै।
कति बजे छ?
हेर्न पर्छ नि
हक गरिने हौ कान्छी अङ्कललाई। ल हिँड हिँड, म ल्याउँछु। ल हिँड, बाई बाई नेपाल भन। ल ए यिनी जम्मै राख्ने। बाई बाई। ल कता गयो? ल कान्छी बाई भन अङ्कललाई भन। ऊ हेर्नुभयो, डोराएर जाउँ न, एउटा एउटा लिएर जाउँ न ड्याडी बाबासँग छोपेर। वेट, पास भएर पनि अर्को रुममा आइसक्यौँ। यहाँ चाहिँ यति एयरलाइन्स आइसकेको रहेछ। हाम्रो चाहिँ बौद्ध एयरलाइन्स हो, 9 बजे आउने। घाम लागेको छ, छोप्नु है टिकट।
जाउँ। हाम्रा भोकमारीहरू भोक लागिसक्यो। चिप्स बल खान्छौ?
सिङ्गल पिस मिल्छ
लैजाऊ नि, अहिले एक पिस खाऊ है। फेरि
बाहिर कति रुपियाँ?
खाना लिएर रेडी, बिस्कुट र जुस लिएर मान्छेहरू प्लेनमा बस्नलाई रेडी। यति एयरलाइन्सको फ्लाइट हुँदैछ। यति एयरलाइन्समा हजुरहरूलाई स्वागत छ। काठमाडौँको लागि यात्रा सुरु हुँदैछ। अब हाम्रो लागि फेरि बुद्ध एयर उता रेडी हुँदैछ। अब हाम्रो बोर्डिङ पासबाट अब हामी जाँदैछौँ फ्लाइटतर्फ। यो फ्लाइट गयो भने अनि त्यसपछि हाम्रो फ्लाइट हुन्छ। फ्लाइट रेडी, अब जाँदैछौँ हामी। ल हिँड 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 हिँड।
अहिले कार्ड छ कि वेट बोर्डिङ हो?
ल ल, अब हामी फ्लाइटमा जाँदैछौँ। सम्युल, सम्युल भाइ, बाई बाई भैरवा भन। कान्छीले पनि भन बाई बाई भैरवा।
कान्छी हेरेर भन अहिले।
हामी कहाँ आइपुग्यौँ? भैरवा
हामीहरू भैरवा एयरपोर्ट। अब हामी टक्क बुद्ध एयरलाइन्सबाट काठमाडौँ जाँदैछौँ।
काठमाडौँ।
राम्रो वेदर भएको छ अहिले, सफा पनि छ।
सफा।
व्यापारीको जस्तो नि ट्याक्सी वेट गर।
फ्लाइट
पहिलो पेज भएर
समीक्षाको होइन फ्लाइट हुन लाग्यो। राम्रोसँग हामी काठमाडौँ पुग्यौँ। हाम्रो प्लेन हिँड्न लागेको छ।
भिडियो नबनाउनु
हामी
हामी अहिले काठमाडौँ आइपुग्यौँ, ठ्याक्क भर्खर ल्यान्ड हुँदैछ।
समुल भाइ निराए बसाइसकेको छ। अब हामी बस्न त जाँदैछौँ। हिँड हिँड हिँड। सामान अब ब्यागहरू आएको छ कि नै भनेर हामी चेक गर्न लाग्छौँ। समुलले आफ्नो ब्याग भन्दैमा लिन
ब्याग उल्टे गएर राम्रो
अँ त नि उल्टिएछ। त्यो बनाऊ है, हेर है, सामान आइरहेछ। फाइनल्ली हामी काठमाडौँ आएर सामानको वेटमा छौँ।
गएँ।
ल
हजुर हजुर,
झन् यहीँ नजिकै।
जान पर्यो।
हामी अब भेनमा बसेर होटेलतर्फ जाँदैछौँ।
भोलि राति। हजुर।
जाने यहाँबाट हो। भोलि अन्तर्राष्ट्रिय विमानस्थल आउँछौँ। आज चाहिँ डोमेस्टिकबाट तिमीहरू होटेलमा अब क्याले जान्छौ र गाइज?
परालीको जुत्ता भयो खतरा।
हामी होटेलमा नि आइपुग्यौँ। होटल स्टार गेज। ल जाउँ, के छ हो नि यही होटल। अहिले रोक्नु, अहिले जाराम हो। नेवारी खाना हो यो। होटेल चाहिँ राम्रो रहेछ एकदम। Welcome. बगेको भयो त्यहीँ हुँदैन, त्यहीँ दिनुहुन्छ क्या, छोड्दैन। यहाँ बसेर खाने हो समुल, दामी रहेछ।
होटल स्टार गेज।
ओए
अब हामी रुम हेर्न जाँदैछौँ। कस्तो कस्तो रुमहरू छन्।
चिसो है, सक्स खोल्या तल हेर्नु पर्दैन पागल जस्तो।
चिसो छ अब भिजा हो।
अनि जुत्ता किन आउनुपर्छ?
अब ला भर्खर पोतो लगाएको रहेछ। कोठा आएर हामीले खानाको अर्डर गरेको, खानाको अर्डर खान्जेल यिनीहरूले 2 कप चिया बिस्कुट भएन भने अब जुस ओरियो बिस्कुट फेरि यति खान्छन्। हामीले चाहिँ चिया खान लाग्छौँ। कति बजे? 12 बजे होला न। अब हाम्रो खाना बन्दैछ, हामी दुईजनाले चिया खाँदैछौँ।
भात खानु बेला हुन्छ अनि भात खानु गर्दा फेरि
अब खाना बन्दैछ, खाना खाएपछि झोलाहरू प्याकिङ गर्ने हो। आजको भ्लग चाहिँ यही नै हो। अब कतिसम्म आजसम्म घुम्छौँ, कतिसम्म आजको भिडियो चाहिँ आजै नै आउँछ, भोलिको चाहिँ नेक्स्ट भिडियो भोलि नै आउँछ। मनपर्छ भने लाइक कमेन्ट सेयर गरिदिनु होला। खाना खाने टाइम भयो, 1 बजेको छ, अब खाना खाने हो। कता बस्छु? यतै बसे नि पाइन्छ, यता त होइन होला, यो त नास्ता टाइम हो। कति ठुलो पानी परेको काठमाडौँमा, ऐभरि पानी आएको थिएन, अहिले त हो बा कति ठुलो आएको भए हेर्नु त। ऐ हामी आउन्जेलसम्म घाम लाग्यो, अहिले त यति ठुलो पानी परेछ काठमाडौँ पनि, बा भलै बगेछ। ए
होइन के दिन्छु होइन यिनले भनेको कि देखेर।
ए खानालाई रेडी।
के चाहिन्छ थप्नु पर्यो भने भन्नु होला।
खाना धेरै हुन्छ कान्छी।
भन है।
हरू आउँदा भन्दा जाँदाखेरि कति केजी बढेछन्, अब यहाँ हामीले वेट नाप्दैछौँ।
ए त्यस्तो नराम्रो छ्याप बिजोमा त
बेजेतै हुन्न, बेजेतै हुन्न। ल कति केजी छन् है?
69।
69।
छैन 69।
ए मेरी बा, अब यिनी है, यिनी ल जाऊ जाऊ कान्छी जाऊ जाऊ
यो
जाऊ जाऊ कान्छी जाऊ चढ।
59 हो तेरो, त्यसो भए 69।
59 हो के हो? ए भाइ अस्ति हो थिए, मम्मीलाई एकचोटि नपाऊँ त भाइले।
80।
ए म त्यस्तो म नापेपछि
80 82। अँ ल ल ल
70 छ
अँ हो हो के, हेर त 69 रहेछ भाइ, हाइटले पनि।
ढुक्क, त्यसो भए तेरो हो।
नै 70 हो।
ल है म नापिदिन्छु, म नापिदिन्छु है।
फेरि गर, फेरि गर। हजुर, 51 हुन्छ। 62।
62 हो हो। वेट फेरि कति भयो रहेछ है नेपालमा बसिन्जेल।
कति भयो
130 किलो।
ठिक नचिच्याउन कस्तो। 82 82
घट्नु भएछ, घट्नु भएछ 2 केजी।
2 केजी घट्नु भएको छ। कति हुनुहुन्थ्यो?
84।
84।
कसले 84 भनेको?
भात खाएको 4 बजे फेरि नास्ता। नेपाल हुन्जेल यति दह्रो खानु पऱ्यो, उहाँ गएर ब्यालेन्स डाइट गर्नु पऱ्यो भन्दै।
खाँदैन।
हेरेर बस्छ।
ल।
दिनु।